शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। भगवती नारायणी देवीलाई नमस्कार गर्दै आज पुनः नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा म आचार्य टीकाराम पौडेल उपस्थित भइसकेको छु। पक्कै पनि यो विषयवस्तुबाट हजुरहरूलाई लाभ मिल्नेछ भन्ने मैले आशा पनि राखेको छु र हजुरले यो भिडियोलाई अन्त्यसम्म हेरेर भिडियोलाई लाइक, सेयर एवं च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने पनि आशा मैले राखेको छु। हेर्नुहोस्, आजको विषयवस्तु के रहेको छ त भन्दा चैते दसैँ। चैते दसैँ भनेर चाहिँ हामीले चैत्र शुक्ल पक्षको अष्टमी तिथिलाई हामीले चैते दसैँ भन्ने गर्छौँ। आज यही विषयवस्तुकोमा रहेर मैले चाहिँ यसैको चाहिँ के गर्नेछु त भन्दा व्याख्या गर्नेछु। चैते दसैँ के हो, किन चैत्र शुक्ल अष्टमीलाई चैते दसैँ भनियो र यो दिन चाहिँ हामीले चाहिँ के गर्नुपर्छ इत्यादि बारेमा चाहिँ मैले हजुरहरूलाई बताउनेछु। आउनुहोस् पहिला बुझौँ सबैभन्दा पहिला चैते दसैँ के हो त भन्दा चैत्र शुक्ल पक्षको अष्टमी तिथिलाई हामीले चैते दसैँ भन्ने र बुझ्ने गर्छौँ। त्यो के हो त भन्दा भगवती जगत जननी दुर्गा देवीको अवतार भएको दिवस हो। अर्थात् देवीको स्वरूपलाई उहाँले ग्रहण गर्नुभएको दिवस भनेको चाहिँ के हो त भन्दा चैत्र शुक्ल पक्षको अष्टमी तिथि हो, जुन दिनलाई हामीले चैते दसैँ भन्ने गर्छौँ। र त्यो चैते दसैँका दिनमा नेपाल लगायत भारत लगायत विभिन्न विश्वका शक्तिपीठहरूमा भगवती देवीको विशेष आराधना गर्ने गरिन्छ। यसै दिन भगवती उत्पत्ति भएर असुरहरूलाई के गर्नुभएको थियो त भन्दा युद्धमा पराजित गर्नुभएको थियो। असुरहरूलाई पराजित गरेर देवताहरूलाई चाहिँ आफ्नो स्थान भगवतीले दिनुभएको थियो, उपलब्ध गराउनु भएको थियो। पूर्व समयको कुरा हो, दुर्गा सप्तशती मार्कण्डेय पुराणमा पनि यो कथा आउँछ। हेर्नुहोस्, जब पूर्वकालमा देवता र असुरको के भयो त भन्दा 100 वर्षसम्म युद्ध भयो। हेर्नुहोस्, त्यसमा के थिए त देवताहरूका नायक इन्द्र थिए। हेर्नुहोस्, इन्द्रादि देवताहरूले 100 वर्षसम्म चाहिँ ती असुरहरूका साथमा युद्ध गरे। युद्धमा के भयो त भन्दा इन्द्रादि देवताहरू पराजित भए। असुरहरूले स्वर्गबाट तिनीहरूलाई भगाइदिए। भगाइदिइसकेपछि इन्द्रादि देवताहरू के गर्न थाले त भन्दा मर्त्यलोकमा यत्रतत्र घुम्न थाले। कहिले जङ्गलमा बस्छन्, खानेकुरा मिल्दैन, यस्ता प्रकारले उनी दुखी पीडित भएर घुमिरहेका थिए। एक दिन उनीहरू के गरे त भन्दा ब्रह्माजीका साथमा गए। त्यही भगवान् नारायण पनि हुनुहुन्थ्यो, त्यही भगवान् शिवजी पनि हुनुहुन्थ्यो र ब्रह्माजीसित गएर सम्पूर्ण आफ्नो दुःखलाई उनीहरूले विस्तार गरे ब्रह्मा विष्णु महेश्वरका साथमा। हे प्रभु, हामी त अत्यन्त दुखी भयौँ, ती असुरहरूले हाम्रो चाहिँ राज्य सत्तालाई कब्जा गरे, हामीलाई त्यहाँबाट भगाइदिए, हामी त यो जङ्गलमा भट्किरहेका छौँ, रात दिन न खानु छ न बस्नु छ राम्रोसँग, हामी त अत्यन्त दुखी भयौँ प्रभु, हाम्रो रक्षा गरी बक्सियोस् भनेर के गरे त भन्दा उनीहरूले जब उनीहरूले चाहिँ भगवान्सँग चाहिँ जब आफ्नो चाहिँ बिन्ती बिसाए, दुःख बिसाए, प्रार्थना गरे त भगवान् नारायणले भन्नुभयो, देवता हो चिन्ता नगर, समय सदा एक जस्तो रहँदैन। हेर, आज असुरहरू त्यो लोक स्वर्ग लोकमा बसिरहेका छन् भने भोलि तिमीहरू बस्ने समय आउँछ, त्यसकारण चिन्ता नगर भनेर यस्तै भन्नुभएको थियो। त्यसै समय त के भयो त भन्दा निर्गतम सुमह तेज तच्चैकम समगच्छत। त्यसै समय चाहिँ भगवान नारायणको मुखबाट एउटा महान तेज को उत्पत्ति भयो। हेर्नुहोस्, निक्लियो तेज। अनि यसै प्रकारले भगवान ब्रह्माजीको र शिवजीको शरीरबाट पनि तेज निक्लियो, अन्य देवताहरूको शरीरबाट पनि तेज निक्लियो। अनि ती सम्पूर्ण अतुलम तत्र तेज सर्वदेव शरीरजम, त्यो अतुलित जसको तुलना गर्न नसकिने सम्पूर्ण देवताहरूको शरीरबाट निक्लिएको जब तेज एकत्रित भयो तब के भयो त भन्दा एकस्थम तदवन्नारी व्याप्त लोकत्रयम तुषा, एउटा नारीको चाहिँ के भयो त भन्दा उत्पत्ति भयो। तिनको प्रकाशले तिनै लोकलाई के गर्यो त भन्दा प्रकाशित गरिरहेको थियो। यसै प्रकारले चाहिँ त्यो के भयो त देवीको जो रूप भयो, त्यो देवीको स्वरूप के भयो त भन्दा भगवती पराम्बा भगवती दुर्गा माताको यसरी चाहिँ प्रकट भयो। त्यो दिवस कुन दिन थियो त भन्दा चैत्र शुक्ल पक्षको अष्टमी तिथिको दिन थियो। त्यसकारण त्यसरी चाहिँ भगवती देवीको प्रकट त्यो दिन भएको हुनाले त्यसलाई हामीले चैते दशैंको रूपमा मनाउन थालियो। भने के गर्ने त चैते दशैंमा भन्दा चैते दशैंमा सकिन्छ भने त यो नवरात्रमा पुरै 9 दिन भगवती देवीको विशेष आराधना गर्नुपर्छ। त्यो विधि पनि मैले अघिल्लो भिडियोमा बताइसकेको छु। भने सकिँदैन भने केवल यो दशैंको दिन मात्रै भए पनि बिहान स्नान इत्यादि गरेर, सन्ध्या वन्दन इत्यादि गरेर, निधारमा तिलक इत्यादि लगाएर के गर्ने त आफ्नो पूजा स्थानमा बस्ने, भगवतीको स्थापना गर्ने, त्यहाँ बत्ती बाल्ने, कलशको स्थापना गरेर दीप कलश गणेशका साथमा भगवती देवीको चाहिँ पूजा गर्ने। हेर्नुहोस्, महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपी भगवती दुर्गाको यस दिन विशेष पूजा गर्नुपर्छ। हेर्नुहोस्, र कतिपय शक्तिपीठहरूमा चाहिँ बलि दिएर पनि पूजा गर्ने गरिन्छ। अब के हो त भन्दा शास्त्रमा खोज्दै जाने हो भने बलिको सर्वथा निषेध गरेको पनि पाइँदैन। तर चाहिँ के भेटिन्छ त भन्दा बलि क्षत्रियहरूको लागि हो, ब्राह्मणहरूको लागि होइन। र युग अनुसारको धर्म अनुसार कलियुगको लागि चाहिँ बलि होइन भन्ने कुरा पनि भेटिन्छ। हेर्नुहोस्, त्यसकारण भगवतीको सात्विक पूजा गर्नु नै अत्यन्त राम्रो हुन्छ। सात्विक तरिकाले हजुरले भगवतीको पूजा गर्नुहोस्। सक्नुहुन्छ भने त्यो दिन घरमा चाहिँ ब्राह्मणै बोलाएर पूजा गरेर एउटा दुर्गा सप्तशतीको पाठ गर्न सक्नुहुन्न भने पूजा गरेर हजुरले स्तोत्र, भगवतीका स्तोत्रहरूको श्रवण मात्रै गर्नुभयो भने भगवतीको कृपा हुन्छ। चैते दशैंमा भगवती महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपी भगवतीको पूजा गर्नुहोस् र पूजा गरेर चाहिँ अन्तिममा के गर्ने त भन्दा प्रार्थना गर्ने। के भनेर? शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। हे भगवती, हजुर त शरणमा आएका भक्तहरूको सम्पूर्ण आरतीलाई भनेको दुःखलाई हरण गर्नेवाली हुनुहुन्छ। मेरा पनि जीवनमा रहेका सम्पूर्ण दुःखहरूलाई हरण गर्नुहोस् भन्दै आफ्नो भित्र रहेका काम, क्रोध, मोह, मद, मत्सर इत्यादिलाई भगवतीलाई अर्पण गरिदिनु। यस्ता प्रकारले गरियो भने भगवती देवी प्रसन्न हुनुहुनेछ। यो अष्टमीमा वैशाख 4 गते मङ्गलबारका दिन हेर्नुहोस्, मङ्गलबार र अष्टमीको अत्यन्त राम्रो संयोग परेको छ। यो अत्यन्त दुर्लभ योग। यसमा चाहिँ भगवतीको चाहिँ विशेष पूजा, भगवतीको पाठ गरेर चाहिँ भगवती उत्पत्ति भएको दिनमा भगवतीलाई प्रसन्न गराउनुहोस्। यसैबाट पनि हजुरहरूको कल्याण हुनेछ, सम्पूर्ण परिवारको कल्याण हुनेछ भन्दै यस श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। नारायण।